श्रमदाताहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरू त्यही टेन्टमा बसेर होइन श्रमदान गर्नुहुनेछ। तल लजमा बसेर होटलमा बसेर भन्दा त्यो टेन्टमा बसेर गर्दाखेरि अलिकति होइन पैसा पनि बचाउन सकिन्छ भन्ने कुरा पनि हो। यहाँहरू सबैजनालाई नेपालैभरिबाट श्रमदान गर्न आउनुहुनेहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हार्दिक स्वागत पनि गर्न चाहन्छु। हाम्रा टिममा चाहिँ नै रहनुहुने हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालमा रहनुहुने हाम्रा चाहिँ के अरे राजेन्द्र सर, दत्त दाई, हेन्सेन याखा लगायतका चाहिँ सबैजना, मिना सिंह दिदी लगायतका, पूर्ण लिम्बू सर लगायतका सबैजना पदाधिकारी सदस्यहरूलाई पनि म सम्झन चाहन्छु। तपाईँको चाहिँ के अरे ससम्मान आज धन्यवाद पनि दिन चाहन्छु। देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई युकेबाट, हङकङबाट, अमेरिकाबाट, अस्ट्रेलियाबाट, गल्फ कन्ट्रीतिरबाट, इभन तपाईँको चाहिँ के अरे हाम्रो छिमेकी राष्ट्र भारतको सिक्किमतिरबाट, दार्जिलिङतिरबाट समेत हामीलाई चाहिँ विभिन्न ठाउँबाट देश विदेशबाट हामीलाई चाहिँ सहयोग प्राप्त भएको छ। ती सम्पूर्ण सहयोगदाताहरूलाई सम्मान स्वरूप एकचोटि सबैजनाले ताली बजाएर धन्यवाद। हामी श्रम गरेर थुप्रै कामहरू गर्न सक्छौँ भन्ने कुराको प्रमाण दिइसकेको मान्छेहरू हौँ। कोकाको पानीदेखि लिएर खोलाभरिको ट्याङ्की निर्माणदेखि लिएर होइन पाखाभरि बगैँचा बनाउनेदेखि लिएर दार्चुलामा सम्म हामीले चाहिँ के अरे पुल थापेर आएका छौँ। दार्चुलामा पुल थाप्न जानुहुने सम्पूर्ण श्रमदाताहरूलाई सम्मान स्वरूप एकचोटि जोडले ताली बजाइदिनु होला प्लिज। हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो दार्चुला पुलका लागि चाहिँ के अरे सहयोग गर्नुहुने सम्पूर्ण आर्थिक सहयोगदाताहरू, भौतिक नैतिक विभिन्न खालका चाहिँ साथ सहयोग र समर्थन हामीलाई मिलेको छ। सबैजनालाई हामी सम्झन चाहन्छौँ आज यो ठाउँबाट। यहाँहरू सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। धेरैले अब धेरै खालका कुराहरू पनि गर्छन् होइन, ती कुराहरूलाई पनि हामी वास्ता गर्दैनौँ, किनभने हामी भनेको मौरीको जुनीमा बाँच्नुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यसो भएको कारणले कसले हामीलाई खिसी गर्छ, कसले अपमान गर्छ होइन, कसले हामीलाई चाहिँ के अरे हाँसोमा उडाउँछ भन्ने कुरा हामी वास्ता गर्दैनौँ। हामी यो देशका लागि काम गरिरहन्छौँ, पेटका लागि काम गर्छौँ, हामी देशका लागि काम गर्छौँ। दुईटा कुरा हाम्रो चाहिँ के अरे मान्यता हो। हाम्रो परिवार पनि पाल्छौँ, हामी आफ्नो घर पनि पाल्छौँ, साथै हाम्रो यो देश पनि पाल्छौँ भन्ने हिसाबले हामीले थोरैमा हप्तामा एक दिन चाहिँ पेटको लागि, सरी एक दिन चाहिँ देशको लागि, 6 दिन पेटको लागि भनेर चाहिँ हामीले हाम्रो तपाईँको आह्वान छ, त्यो मान्यता पनि। यहाँहरू सबैजनालाई म यो पनि
एकछिनमा खेल देखाउनुपर्छ, एकछिनमा खेल देखाउनुपर्छ।
अब सुम्निमा र पारुहाङको प्रतिमा हामी निर्माण गरिरहेछौँ
बुढो मान्छे आयो पुगेछ।
चर्चित नि उहाँ त।
है। कतिले भन्छ यो राईको हो, कतिले भन्छ यो यस्तो हो उसको हो भन्छ। सुम्निमा र पारुहाङ भनेको वास्तवमा राईको मात्रै होइन है, यो सम्पूर्ण तपाईँको चाहिँ के अरे मानव जातिको भनेर हामी बुझ्न सक्छौँ।
धरानमा त श्रमदाता र को कहाँ कहाँ वास्तै हुँदैन कि, त्यो धेर भयो कि।
बाबालाई हामी पारुहाङ भन्छौँ, सुम्निमा भनेको आमा हो।
पहिला त थोरा थियो कि ओहो आहा भन्ने हुन्छ कि, अहिले त को ठोकिन्छ को जान्छ, धेर भयो कि।
आमा र बाबाको सन्तान हामी। कोही मान्छे हामी आकाशबाट असिनासरी वर्षी झरेको मान्छे छौँ यहाँ छैनौँ। हाम्रो बाबाले हाम्रो आमाले हामीलाई जन्म दिनुभयो, हुर्काउनु भयो, बढाउनु भयो,
तपाईँसँग मेमोरी छैन नि सानो मोबाइलको?
होइन नि, मसँग मेमोरी त हुँदैन।
पढाउनु भयो। त्यहाँदेखि हामी जे जति छौँ
उठाइसक्नु भएको?
त्यसको मैले मेमोरी बिर्सेँ।
यो शरीरदेखि लिएर हाम्रो जीवन सबै कुरा हामीले सोच्ने हाम्रो चाहिँ सांस्कृतिक सोच विचारदेखि लिएर हाम्रो मनोविज्ञानी सारा कुरा हाम्रा आमा बाबाले जे सिकाउनु भयो त्यही अनुसारका हामी चाहिँ बनेका कुरा हामीले बुझ्नु पर्यो।
ला
त्यसो भएको कारणले गर्दाखेरि आमा र बाबालाई हिजो आज पितृलाई आफ्नो पुर्खालाई बिर्सने सन्तानको तपाईँको चाहिँ के अरे जन्म भइराखेको यो अवस्था हो। हिजो आज एआईको जमाना छ, एआईमा सबै कुरा एआईमा हुन्छ भन्ने मान्यताबाट चाहिँ हामी त्यसरी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ है। पैसै सब थोक हो भन्ने हिसाबले हामी अगाडि बढ्यौँ भने हामी भौतिकवादी बन्छौँ, हामी पैसावादी बन्छौँ, हामीले केही पनि गर्न सक्दैनौँ।
ए दिनुपर्छ।
त्यसले गर्दाखेरि जीवनको
हामी त ट्रिप हान्दा हान्दा नि, ट्रिप हान्नु पर्यो।
हो हाम्रो सभ्यता, हाम्रो तपाईँको संस्कार संस्कृति यी सारा कुराको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो भएको कारणले गर्दाखेरि हामी बाबा, हामी सबैजना आमा बाबाको सन्तान भएको कारणले गर्दा यो राई जातिको मात्रै सुम्निमा र पारुहाङको प्रतिमा निर्माण हुन आँटेको भन्ने कुरा सरासर गलत र सर्वथा गलत हो त्यो है।
अँ बल्ल बल्ल यहाँ आइपुगेको त मान्यज्यूले पनि मोटरसाइकल लियो, लु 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 टेम्पो गयो भने हिँड्नु पऱ्यो, मान्छे उताबाट तान्नु पऱ्यो क्या। अनि एउटा पिकअप लिएपछि अलिक मान्छे छिटो तानियो।
हामी यसरी पनि बुझ्न सक्छौँ, सुम्निमा भनेको माटो,
ल हाम्रो मान्छेहरू यता रहेछ। जय माटो।
हेलो, नमस्कार हजुर।
नमस्कार नमस्कार।
हामीले आगो फुक्नुको अर्थ छ पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी, आकाश र धरती भनेर हामीले बुझ्नु पर्दछ। त्यो तरिकाले चाहिँ हामी के हो त भन्दाखेरि यो सुम्निमा पारुहाङ चाहिँ कुनै एउटा जाति विशेषको नभएको कुरा हामीले बुझ्नु पर्दछ। नभएको कुरा वास्तविकता तपाईँको चाहिँ यहाँहरू समक्ष म राख्न चाहन्छु र त्यो खालको तपाईँको चाहिँ के अरे हामीले बुझेर अरूलाई पनि बुझाउनु पर्दछ। हामी भोलि यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको प्रतिमा बनाउँछौँ। अत्यन्तै आकर्षक र भव्य प्रतिमा बन्ने हो यो। कतिले भने अब यो बन्दैन कि के हो, यो के हो कता। जति ठुलो काम गर्न खोज्यो त्यति ठुलो तयारी हुनु जरुरी छ, त्यति ठुलो लगानी। त्यसो भएको कारणले गर्दाखेरि है हामीले चाहिँ तपाईँको धेरै कुराहरू यहाँनिर होइन हामीले व्यवस्थापन गर्नुपर्नेदेखि लिएर जग्गा आर्जन गर्नुपर्नेदेखि लिएर यावत समस्याहरूलाई हामीले अहिलेसम्म सुल्झाउनमा लागिरहेका छौँ। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हामीले बिर्सेर गएको कुरा भन्ने होइन। हर्क साम्पाङले जे बोल्छ त्यो गर्छ, त्यो गरेरै छाड्छ, गरेरै तपाईँको चाहिँ आएको कुरा यहाँहरूलाई हामीले राखेको कुरा चाहिँ देखाउँदै आएको कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले अब यहाँनिर तपाईँको सुम्निमा र पारुहाङको तपाईँको आकर्षक र विशाल साइजको चाहिँ प्रतिमा बनिसकेपछि त्यसको पछाडिपट्टि हामीले सांस्कृतिक तपाईँको चाहिँ के अरे होइन सद्भावपूर्ण एउटा चाहिँ बहुसांस्कृतिक यार्डको पनि होइन हामीले चाहिँ परिकल्पना गरेका छौँ। यहाँ सम्पूर्ण जात जातिका प्रतीकहरूलाई हामी स्थापित गर्नेछौँ। साथै यहाँनिर तपाईँको चाहिँ यो हाम्रो सभ्यता यो सृष्टिसँग सम्बन्धित ग्रन्थहरू राखिनेछन्।
तपाईँको नम्बर कति? नभुल्नु होला है।
यो एउटा अध्ययन केन्द्रको रूपमा रहनेछ।
भुल्दिनँ।
सेल्फी खिच्नेको लागि यो एउटा पर्यटकीय स्थल हुनेछ भने आस्थासँग जोडिएको कुरा हो भनेर बुझ्नेको लागि यो आस्थाको केन्द्र रहनेछ।
म त चर्च हिँडेको भनेर त बुढाले त धर्म सबभन्दा सेवा आज यहाँ गर्नु टेम्पो
त्यसो हुँदाखेरि यो एउटा
ओहो
मान्छे ओसारे भनेर पानी
घुम्न आउने
खै त हाम्रो
हान्यो नि
पार्क पनि हामीले मान्दा हुन्छ।
ओहो राम राम होइन कस्तो जान्छु
हाम्रो चाहिँ के अरे मन्दिर होइन काली मन्दिर चाहिँ विभिन्न खालका चाहिँ भनेर हामीले चाहिँ आस्था गर्छौँ होइन, नामहरू दिएका छौँ। त्यसो भनेर मान्दा पनि हुन्छ। यहाँहरू सबैजनालाई म यो पनि निवेदन गर्न चाहन्छु। र आजदेखि हाम्रो नियमित रूपमा यहाँ क्रम हुनेछ। अब यहाँदेखि तपाईँको चाहिँ आउनका लागि अलिकति होइन आज निकैको साथ परेको मान्छे
यो उपस्थिति हो।
तपाईँको थियो, तर पनि तल
लु मेरो पनि लेखिदिनु त। 4मा चन्द्र सोताङ
बस्दा बस्दा अलिकति हाम्रो पानी छुटेको पनि रहेछ। अब हाम्रो फेरि पानी पहिला
वडा 5
भूमिका
5 नम्बर।
केन्द्रीय सदस्य होइन हजुर त?
हजुर हजुर
दिन चाहन्छु होइन। यो कुरालाई चाहिँ नि हामीले वैकल्पिक रूपमा यसलाई चाहिँ तपाईँको
9826323106।
हजुरहरूको त यहाँ थाहा भइहाल्छ होला केन्द्रीय सदस्य।
थाहा भइहाल्छ। होइन तै पनि यहाँ 4 लेख्नु, यहाँ यो नम्बर लेख्नु होला।
होइन, नम्बर त उहाँ अर्कै हुन्छ,
भइसकेपछि
ए ए ए ए
मैले
यो तपाईँको चाहिँ के अरे
ल
त्यसको लागि।
हेर्नका लागि 50,000को एकैचोटि तपाईँको 5 लाख मान्छे महिनामा यहाँ भित्रिन्छ।
नाम चाहिँ फटाफट टिप्नु।
महिनामा 5 लाख मान्छेको आवागमन हुँदाखेरि यतातिरका होटेलहरू चल्नेछन्, तपाईँको चाहिँ टेम्पोदेखि लिएर तपाईँको चाहिँ विभिन्न खालका यातायात साधनहरू चल्नेछन्, हाम्रा होटेलहरू चल्नेछन्। त्यसले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि एउटा आर्थिक उन्नतिको एउटा होइन आधार स्तम्भको रूपमा पनि यो तपाईँको निर्माण हुने कुरा म जानकारी गराउन चाहन्छु।
ल है हाजिर उपस्थिति।
एउटा कुरा मात्रै मान्छेको जोडिएको हुँदैन, त्यो एउटा कुरासँग थुप्रै कुरा जोडिएको हुन्छ र त्यसरी चाहिँ हाम्रो धरानको आर्थिक उन्नति हुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
नमस्ते, जय माटो, जो जय माटो है, जय माटो, जय माटो, जय माटो।
सम्पदाको रूपमा स्थापित हुनेछ।
आइपुग्नु भएको छ, खुसी लागेको छ।
जसरी चाहिँ पशुपतिनाथ,
म चाहिँ तपाईँलाई हेर्दै थिएँ अघि याद गर्दै थिएँ,
ए ए
बौद्ध स्थापित भएका छन्,
सबैलाई भेटेँ, तपाईँलाई देखिनँ आज पनि।
धरानमा त को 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 यत्तिकै हुन्छ कि, हामी चाहिँ मान्छे ओसार्नु पर्ने थियो क्या
त्यसरी नै तपाईँको चाहिँ यो सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण हुनेछ।
ए
तलबाट, ओसार्दै थियौँ।
है।
म पनि एक टिप त गएँ
हामी यहाँ सधैँको लागि आएको होइन। आजको
अँ अँ
तल।
40-50 वर्ष पछाडि होइन हामीलाई खोज्दाखेरि हर्क साम्पाङलाई खोज्दा तपाईँ
मान्यज्यूले 4 टिप हान्नुभयो बाइकमा, मैले 5 टिप हानेँ। ल सर, हस्।
खोज्दा पनि सायद मैले पाउँदिनँ होला, कसको कहिले जाने मिति लेखेको
कहाँ त्यहाँ भाषण सुन्नु पऱ्यो नि त, भाषण सुन्नु परेन।
कुबेरले पनि छेक्दैन मृत्यु। मृत्यु लिएर जन्मिएको मान्छे हामी, तर हामी जानुभन्दा अगाडि हामीले धरतीमा के छोडेर जाने, के गरेर जाने भन्ने कुरा ठुलो कुरो।
म त चर्च सकेर मात्रै आउने भने त सबभन्दा सङ्गति यहाँ राम्रो हुन्छ, छिटो आउनु भनेर बिहानै फोन गरेर 5 टिप हानेर भनेर तलबाट
अरूको खुट्टै मात्रै तानेर, अरूको विरोधै मात्रै गरेर, खालि विनाश र ध्वंस मात्रै गरेर तपाईँको हामी मरेर जाने हो या हामीले चाहिँ कुनै नयाँ सृष्टि, नयाँ निर्माण र नयाँ तपाईँको स्मृति बनाएर जाने हो?
हाल्छ त्यो
यो कुरा हामीले बुझ्नु जरुरी छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यो त्यो भन्दै मिडिया मार्फत म भन्न चाहन्छु, हाम्रा विरोधमा लाग्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूले विरोध नगरिदिनु है।
सब डुबाउ कम्पनी, डुबाउ कम्पनी हो। म त हतार फोन गरेको
आउनुहोस्, एउटा मात्रै भए पनि ढुङ्गा बोक्नुहोस्, एक थोपा मात्रै भए पनि यो धरतीमा तपाईँको चाहिँ पसिना चुहाउनुपर्छ। पेटको लागि त सबैले गरेको छ, करा, मुसाद, झिँगा, कमिला, फट्याङ्ग्रा सबैले गरेको छ, तर देशको लागि गर्नुपर्छ भन्ने बुझाइ हामी सबैजनाको सबैको चाहिँ के अरे रहनुपर्छ।
हुन त मान्छे ओसार्नु पऱ्यो यार, बुढोले त बिहानदेखि लिएर आयो गधा जस्तो।
यहाँ यो अब हाम्रो श्रमदानलाई व्यवस्थापन गर्नका लागि विभिन्न खालका टिमहरू हामी निर्माण गर्नेछौँ।
केन्द्रीय सदस्य भनेकै गधा होला क्या।
छैन त
यसका संरक्षण समितिदेखि लिएर हरेक कुराहरू, ती कुराहरूमा चाहिँ हामी सबैजना जो जसले
ठग भएर जान्छ काम गरेर।
बोलाइदिउँ यहाँ।
अब धरानमा बसेर नियमित श्रमदान गर्छौँ त्यस्ता अगुवाई गर्ने साथीहरू अगाडि आउनु।
तपाईँले हिँडाउनुहुन्छ नि, तपाईँलाई फेरि अतिथि, तपाईँलाई फेरि दावेदार हो।
यहाँ थुप्रै कुराहरू हामीले चाहिँ नि मिलाउनु पर्नेछ है, थुप्रै कुराहरू मिलाउनु पर्नेछ। यहाँहरू सबैजना म खट्छु भनेर अगाडि आइदिनु होला।
मैले भनेको तपाईँको समूहमा कहाँ छ होइन, सङ्गठन बनाउन
मैले चाहिँ फल्ना खट्नुहोस् है फल्ना खट्नुहोस् है भनेर
भिडियो भइरहेछ हौ।
एकजना मान्छे एकजना मान्छे
समूहबाट म खट्नेछु भन्ने हिसाबबाट आइदिनु होला। हामीले मिलेर यसलाई चाहिँ अगाडि बढाउने हो।
मेरो नाम किन टिपाएको?
उपस्थिति हो
यति ठुलो समूह, यति ठुलो
टिपाउनु त
अनि इतिहासमा नाम लेखिराख्नु पऱ्यो नि, टिप्नु पऱ्यो नि, टिपाउनु।
श्रमदानको अभियान एकजना व्यक्तिले व्यवस्थापन गर्न सक्दैन है। त्यसलाई चाहिँ व्यवस्थापन गर्नका लागि होइन 30, 40 जना 50 जना थोरैको टिम
टिपाइसकेँ मैले त। म र कौशिला कहाँ गयो? कौशिला राणा यहाँ त
कौशल हामीसँगै
हामीलाई चाहिँ चाहिन्छ।
आएको।
उहाँ बाइकमा खुसी त आइहाल्यो,
विभिन्न खालका टिम। अब जस्तै यहाँ पानीको औजार कति, अब त्यो पानी कसले ल्याउने, औजार कसले ल्याउने होइन, यहाँनिर चाहिँ हाजिर कसले गराउने होइन, खानाको कुरा खाजाको कुराहरू त्यो कसले गराउने, ती सम्पूर्ण डिपार्टमेन्टहरू हामी बनाएर अगाडि बढ्छौँ।
छिटो छ नि त।
र त्यसमा चाहिँ मैले हाम्रो यो उसको लागि होइन अगाडि आउने साथीहरू जो जो हुनुहुन्छ अगाडि मसँग चाहिँ धेरै पहिलादेखि श्रमदानमा अगुवाई गर्ने साथीहरू, तपाईँहरूले रोल खेल्नु पर्नेछ। गोपालजीसँग जसले चाहिँ डिजाइनका कुराहरू गर्नुभएको छ उहाँसँग चाहिँ
यो त यसो
आज भव्य छ श्रमदान
तपाईँले सबै सहकार्य गर्नुहोला।
अनलाइन साथ के अरे
म यो भन्न चाहन्छु, अब बोलिरहँ भने दिन जान्छ
Sotang
चन्द्र सोताङ
होइन।
online TV
Sotang online टिभीमा ल
र यहाँहरू सबैजनालाई फेरि मैले भने,
like share comment subscribe
subscribe गरिदिनु होला।
सुम्निमा भनेको माटो,
गरिदिनु होला।
हामी आज सुम्निमा पारुहाङमा छौँ होइन,
पारुहाङ भनेको ढुङ्गा,
जस्टिन
जस्टिन हो।
ढुङ्गा र माटो। पारुहाङ भनेको आगो, सुम्निमा भनेको पानी। यो थोडा एउटा जातिको यो त्यो भनेर चाहिँ हुन्छ हुँदैन, यो जाति साथीको होइन, यो त्यो मान्यता हो। सुम्निमा भनेको हाम्रो आमा, हाम्रो बोजू है, पारुहाङ भनेको हाम्रो बाबा, हाम्रो बाजे। यसरी हामीले हाम्रो शहीद भनेको पत्थरले
सोताङ अनलाइन मिडियामा
सोताङ अनलाइन टिभीमा स्वागत छ।
बनेको त्यो मान्यताका साथ हामीले चाहिँ यसलाई स्थापित गर्नेछौँ र त्यसरी हामी अगाडि बढ्नेछौँ।
सोताङ अनलाइन टिभी अरे।
यहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद दिँदै हामी श्रमदानमा छौँ, त्यसले गर्दा एउटा श्रमदानको गीतमा हामी गाउँछौँ, नाच्छौँ होला होइन।
केन्द्रीय सदस्यहरूले अनलाइन मिडिया बनाउँदै एपका
यहाँ नाच गाना थुप्रै हुन्छ, सबैजना खुसी हुनुपर्छ, किनभने नेपाली रोएको धेरै भयो, नेपाली हाँसेको छैन, नेपाली मरेको धेरै भयो, नेपाली बाँचेको छैन।
पैसा चाहिँ एक रुपियाँ हान्दैन पैसा चाहिँ एक
अब हामी बाँच्छौँ त।
ल खै हाम्रो कवि सर कता हो?
कवि अङ्कल उता लुकेको लुकेको।
अब हामी गीत पनि गाउँछौँ। त्यो ल्याउनुहोस् त, खै माइक्रोफोन आयो।
गीत गाउँ, गीत गाउँ,
हाम्रो गीत बिर्सिसक्नुभयो होला,
ल ल गीत गाउँ।
गीत गाउँ, गीत गाउँ।
बिर्सिसक्नुभयो होला,
हाम्रो धरती हाम्रो
गाएको उज्यालो धेरै भयो त्यसले गर्दाखेरि है। ल ल्याउनुहोस् खै माइक्रोफोन, कुन गीत हो भन्नु त?
हाम्रो धरती हाम्रो आकाश।
ए भन्दा फेरि ए होइन, त्यो पड्किनै पर्छ,
बक्स त पर छ ऊ डाँडामा, के को अब यहाँ माइक्रोफोन।
यो धेर मान्छे भएपछि केही टुङ्गो नहुँदो रहेछ क्या। धेरै मान्छे भयो कि कसले के गर्ने कसले के गर्ने हो।
पड्किनै पर्छ। आगो भनेको है।
धन्यवाद।